सुरेश रजकको परिवारलाई आजको तेस्रो स्थापना दिवसको दिनै पारेर उहाँको परिवारलाई 3 लाख रुपियाँ सहयोग गर्ने हामीले घोषणा गरेका छौँ।
मुकुलजी, महामन्त्री मुकुलजीले अब बैठक बसाल्दै हुनुहुन्छ अरे पार्टी कार्यालयमा।
ठिक छ, बसाल्नुहोस् न त, के भयो? उहाँ पार्टी कार्यालयमा आउने उहाँको सायद मलाई हिम्मत छ जस्तो लाग्दैन, होइन? किन भन्दाखेरि घेराबन्दी गरेर उहाँलाई पार्टी कार्यालयमा आउन नदिनका लागि यहाँ धेरै रविहरू जन्मिसकेका छन्, होइन? त्यो हिसाबले पनि उहाँले त्यति आँटो नगर्नु होला।
एउटा रवि लामिछानेसँग यति तर्सिएर झुटा मुद्दा लगाई लगाई जसरी पनि रवि लामिछानेलाई थुन्नुपर्ने एउटा उद्धत सरकारमा जुन देखिएको छ, त्यो आफैमा एउटा लुटतन्त्र मचाउन नपाउने गरी अब रवि लामिछानेले हामीलाई ठेगान लगाउने भए र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, त्यो भयबाट अब डराउनु पर्दैन, ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र हामी खारेज गर्छौँ।
मानव तस्करलाई कारवाही गर, राजनीतिक प्रतिशोध बन्द गर।
पार्टी सभापतिज्यूको अपिल भैरवाको कारागारबाटै आइपुगेको छ। साथीहरूले यसलाई विस्तृत रूपमा पढेर यसलाई ग्रहण गरेर यसै अनुरूप पार्टी अब अगाडि बढ्ने कुरा निश्चित छ।
यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो।
70 वर्षदेखि भन्दा पुराना पार्टीहरूको जग हल्लिएको छ, रासोपाले तिनको सातो खाइदिएको छ। प्रिय मित्रहरू, यसर्थ हामीमाथि षड्यन्त्र भएको छ, सिंह पार्टीमाथि षड्यन्त्र भएको छ। माननीय रवि लामिछाने मध्ये पार्टी सभापति रवि लामिछानेमाथि षड्यन्त्र भएको छ, प्रतिशोध साधिएको छ। आज हामी सदनमा भिजिट भिसाको आवरणमा अध्यागमनद्वारा नेपाली जनतालाई सताइएको, राज्यले नीति बनाएर संरचना बनाएर नागरिकहरूलाई दिएको दुःखको भण्डाफोर हामी सदनमा गरिरहेका छौँ र हामी झुकेका छैनौँ, हामी कहिले पनि झुक्दैनौँ।
आज भोलि पर्सि हामी भन्छौँ हाम्रो पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ, संसदीय दलको नेता पनि रवि लामिछाने हुनुहुन्छ। त्यो किनभने पार्टी सभापतिमाथि लगाइएको मुद्दा झुटा हो र त्यो मुद्दा खारेज भएपछि स्वतः रवि लामिछाने संसदीय दलको नेता हुने भएको कारणले
हामीसँगै यो यात्रामा हामीसँगै एउटा राजनीतिक पार्टी थियो, हामीलाई लागेको थियो जनताको पक्षमा त्यसले पनि आफ्नो मुद्दा राम्रोसँग समाउँछ होला, इतिहासमा बार बार चुके पनि नेपाली जनताको पक्षमा त्यो उभिन्छ होला भन्ने हामीलाई लागेको थियो। मैले धेरै भनिराख्नु परेन, त्यसले हाम्रो साथ छोड्यो, त्यसले हाम्रो साथ छोड्यो। तर रासोपाको हामी नेतृत्वमा बसेका साथले हामीले प्रण गर्यौँ, ठीक छ, आज हामी सङ्ख्यामा सानो होलाौँ, हामी गन्दाखेरि सानो होलाौँ, तर जुन मुद्दा हामीले उठाएका छौँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन, त्यो हरेक नेपालीको घर घरको मुद्दा हो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैन।
आजको नयाँ पत्रिकाको पृष्ठ 6 मा पार्टी उपसभापतिज्यूको एक पृष्ठभरि एउटा सन्देश छ, पार्टीको राजनीतिक विचारधारा यहाँ स्पष्ट कुरा उल्लेख गरिएको छ।
यो देश आज जस्तो छ योभन्दा कैयौँ गुणा राम्रो बनाउन हामी सक्छौँ। यसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छौँ। यतिको स्रोत साधन सम्पन्न देश किन सधैँ गरिब भइरहन्छ, किन सधैँ गरिब भइरहन्छ? अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीहरूलाई यो प्रश्न गर्नुपर्छ आदरणीय मित्रहरू। यो प्रश्न रासोपाको मात्रै होइन, तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो प्रश्न बन्नुपर्छ। किन आज हाम्रा दाजुभाइहरू, किन आज हाम्रा दिदीबहिनीहरू चोरी गरिब छलको बाटो गरेर विदेशमा गएर काम गर्न बाध्य कसले बनायो? कुन सत्ताले बनायो? कुन सरकारले बनायो? कुन राजनीतिक पार्टीले बनायो? त्यसको लेखाजोखा अब हामीले गर्नुपर्छ। प्रिय रासोपाका साथीहरू, यहाँले कहिलेकाहीँ हामीलाई देख्नुहुन्छ होला कि तपाईँहरूले हामीले सोचे जस्तो गरेनौँ भन्ने पनि लाग्न सक्छ होला। एउटा कुरा म आज यो तेस्रो स्थापना दिवसको दिनमा माइतीघरको यो ऐतिहासिक ठाउँ जसले राणाको विरुद्ध, राजाको विरुद्ध, लोकतन्त्र पक्षमा यो ठाउँ उभिएको छ, यो ठाउँमा उभिएर भन्न चाहन्छौँ, इतिहासमा जति पनि गलत भए, जति पनि नराम्रा कामहरू भए, जति पनि अन्याय अत्याचार भए, जति पनि हिंसा भए, त्यो सबैको हिसाब किताब गर्नलाई र नेपाली जनताको सर्वोच्चतालाई कायम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नहुन्जेल त आफ्नो राजनीतिबाट थामिने छैन साथीहरू। तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो सङ्गठनको दम्ब नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। प्रिय रासोपाका साथीहरू, अहिले पनि सदन चलिरहेको छ। मेरो जिम्मेवारी पार्टीको तर्फबाट सदनको प्रमुख सचेतकका हैसियतमा अहिले हामी सदनमा आन्दोलनमा छौँ। यो सदनको आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। यो सदनको आजको आन्दोलन भिजिट भिसाको आवरणमा नेपाली जनतालाई सताइएको, नेपाली जनतामाथि गरेको यो अन्यायको आन्दोलन सबै राजनीतिक पार्टीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ। म नेपाली काङ्ग्रेसका ती साथीहरू जो लोकतान्त्रिक हुनुहुन्छ, जो नेपाली समाजलाई लोकतन्त्रका विधिबाट विकास गर्न सकिन्छ भनेर भन्नुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो आन्दोलनमा। तपाईँ पनि हो, तपाईँ पनि यो आन्दोलनमा आउनुपर्छ। तपाईँका पनि कार्यकर्ता, तपाईँका पनि आफ्ना आफन्तहरू त्यही भिजिट भिसाको आवरणमा आज कतै बेचेका हुन सक्छन्, कतै मानव तस्करीमा परेका हुन सक्छन्। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जति बेला तपाईँले आन्दोलन उठाउनु भएको थियो, तपाईँहरूको कल्पना के थियो? के यस्तै थियो तपाईँहरूको कल्पना? कुनै एउटा व्यक्ति विशेषले सिङ्गो पार्टी चलाउने अनि सिङ्गो देशको भावी भविष्य के हुन्छ भने त्यो व्यक्तिमा यही खालको पार्टीहरू तपाईँले खोल्नु भएको हो? यदि होइन भने न्यूनतम पनि तपाईँको सैद्धान्तिक विचलन आएको छैन भने नेपाली जनताको पक्षमा उभिनुहोस्, यो मुद्दालाई तपाईँले पनि बोक्नुहोस् र सदनमा हामीसँगै उठ्नुहोस्। नेकपा माओवादीसँग त अझ विशेष अनुरोध रहन्छ, किनकि आज त्यो संसदको प्रमुख प्रतिपक्ष पार्टी हो। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन भयो केही फरक परेको छैन, फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस्, फेरि आन्दोलन गरौँ र रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ। होइन भने राज्य आतंक गरिरहने, राज्य प्रतिशोध साधिरहने, राज्य अन्याय गरिरहने, नवयुवाहरूलाई नवचेतनालाई त्यो चेतनालाई स्थापित हुन नदिने अनि हामी सधैँ उहाँहरूले भनेको मानेर सुनेर बसिदिनु पर्ने, नसकेको अवस्थामा कि यो देश छोडेर परदेश गइदिनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी यो तेस्रो स्थापना दिवसको दिनमा सम्पूर्ण नेपालीलाई साक्षी राखेर माइतीघरको यो प्राङ्गणबाट भन्न चाहन्छ, हरेक पुस्ताको नवयुग हुन्छ, हरेक युगको नयाँ चेतना हुन्छ, हरेक युगमा विद्रोह हुन्छ, शान्तिपूर्ण विद्रोह हुन्छ र समाज मिलाइन्छ, समाजमा न्याय स्थापित गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जय गर्नलाई एउटा राजनीतिक अभियानमा आएको छ। अब म धेरै नबोलौँ, मेरा अगाडि मेरा आदरणीय नेताहरू पनि बोल्दै हुनुहुन्छ। म आज यो तेस्रो स्थापना दिवसको दिनमा पार्टीका श्रद्धेय सभापति रवि लामिछानेको पनि स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँले बार बार मलाई भन्नुहुन्थ्यो, सन्तोषजी, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा अन्याय अत्याचार हुन्छ त्यो समाज कहिले पनि लोकतान्त्रिक हुँदैन। तपाईँ हाम्रो काम भनेको यो समाजमा भएको विभेद हटाउनु छ, यो देशलाई लोकतान्त्रिक बनाउनु छ, यो देशलाई समुन्नत बनाउनु छ भनेर भन्नुहुन्थ्यो। म आज यो तेस्रो स्मरण दिवसको दिनमा उहाँलाई स्मरण गर्न चाहन्छु र भन्न चाहन्छु, इतिहासमा शासकहरूले परिवर्तनका पक्षधर, इतिहासका शासकहरूले अभियन्ताहरू विचारधारा बोकेकाहरू धेरैलाई काल कोठरी जेलमा राखेका छन्। तर श्रद्धेय सभापतिज्यू, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, त्यो कहिले पनि लामो गएका छैनन्। ती शासकहरू ती सबै आफ्ना कुकर्मबाट हारेका छन् र विद्रोहीहरूले, विचारकहरूले, राजनीतिक आन्दोलन गर्नेहरूले जितेका छन्। तपाईँ पनि धैर्य गर्नुहोस्, तपाईँको जित हुनेछ र त्यो जितमा हामी तपाईँलाई साथ दिनेछौँ। यस्ता धेरै बग्रेल्ती इतिहासमा व्यक्तिहरू छन् जसले राज्यले आतंक गरेको छ, राज्यले फसाएको छ। म तपाईँलाई त्यहाँतिर धेरै भन्न चाहिनँ, अब यति मात्रै भन्न चाहन्छु, एउटा कर्तव्य हामी पुरा गरौँ। हाम्रो पुस्ताले एउटा विद्रोह छेड्यो, यो विद्रोहलाई हामी सबै मिलेर एउटा ठाउँमा पुर्याउनलाई टुङ्ग्यौँ र नेपाली समाजलाई आजभन्दा उन्नत, आजभन्दा प्रगतिशील, आजभन्दा लोकतान्त्रिक र आजभन्दा न्यायिक समाज बनाऊ र त्यो बनाउनको लागि आजको दिनबाट प्रण गरौँ भन्दै।
प्रतिशोध हो भन्ने चिजमा कसैले बाधा अडचन गर्यो, कसैले केही गर्यो, विलम्ब गर्न खोज्यो भने रगतले लेखेर सही गर्नेछौँ। आजबाट म धेरै बोलिनँ किनकि रवि दाईको अपिल आएको छ। रवि दाईले हिरासतमै भएर हिरासतबाट नै एउटा अपिल लेख्नु भएको छ। यो अपिल सार्वजनिक भएको छ। यो अपिलमा उहाँले सबै कुरा भन्नुभएको छ। उहाँले भन्नुभयो, दीपक यो लेखेको चिजले फेरि अझै यिनीहरू गर्ने हुन् कि कति नबोल्ने, योपालि म बोलेर बस्छु, अमेरिकाबाट किन आए, टिभीमा किन गए, राजनीतिमा किन आए, चितवनमा म त्यो दिन के भाषण गर्दै थिएँ त्यो पनि लेख्नु भएको छ। सबैले यो पढिदिनु होला। यो पढ्नुभयो भने रवि दाईको त्यो सन्देश तपाईँहरूसम्म पुग्नेछ। राजनीतिक प्रतिशोध हो भन्ने चिज स्थापित हुनेछ र जनतालाई हामी यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने बुझाउन सक्नेछौँ।
हिजो मात्रै निर्वाचन आयोगले लेखेको एउटा पत्रलाई टेकेर पार्टीको नेतृत्व नै यो हो त्यो हो भन्ने कुरा लेखिराखेको छ। त्यो कहीँ कतै निर्वाचन आयोगले बोलेको छ भन्ने कुरा निर्वाचन आयोगबाट आएन। यी वृत्तान्तहरू हेर्दै गर्दाखेरि हाम्रो पार्टीले अहिले जुन दिशा लिएको छ यसमा धेरै लुटतन्त्रमा लागेकाहरूलाई टाउको दुखाइ छ।
जय घन्टी। आज हामी तेस्रो वार्षिकोत्सव मनाइरहेका छौँ। पोहोर परार जस्तो उल्लासमय वातावरण आज अलि छैन। हाम्रो आफ्नै पार्टीको मुख्यालयमा यहाँहरू धेरैजनालाई मैले पोहोर पनि देखेँ, परार पनि देखेँ। एउटा हर्षोल्लासको वातावरण थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चमत्कारिक उदय भयो नेपाली राजनीतिमा, त्यसबाट सञ्चारित भएको आशालाई घर दैलो, चोक चौतारा, चिया पसल, गाउँ टोल देशैभरि र विदेशका पनि कुना काप्चामा रासोपा आयो है, अब आशाको सञ्चार, अब आशावादी हुन सकिन्छ, यो देश बन्छ, एउटा झिल्को बालिएको छ भन्ने त्यो आशा देखाउन पनि हामीले बडो उल्लासमय वातावरणमा पोहोर परारका वार्षिकोत्सवहरू मनायौँ। तर यसपालि हामी अलि भिन्न परिस्थितिमा छौँ। हाम्रा आदरणीय सभापति रवि लामिछाने माथिजी जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई कानुनी रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पन्छाउन सकिन्छ कि, 79को मङ्सिरमा रवि लामिछानेकै नाम, प्रतिष्ठा, उहाँको छविबाट यत्रो 12 लाख जनताले चाहिँ आश गरेर रासोपाबाट झन्डै झन्डै हाम्रो 20 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर आज संसदमा जुन रासोपाको गरिमामय उपस्थिति छ, त्योबाट आत्तिएर, त्योबाट अत्तालिएर विपक्षीहरूले त्यो प्रहार सुरु गरेका छन्। सुरु सुरुमा हो कि हो कि, के हो के हो, खै राजनीतिमा आउनुभन्दा अगाडि रविजीले कहीँ चुक्नुभयो कि भन्ने खालको शङ्का उपशङ्काहरू धेरै ठाउँमा भए पनि आज घाम जस्तै छर्लङ्ग भएको छ। उहाँमाथि विशुद्ध राजनीतिक प्रतिशोध साधेर यो उहाँको नेतृत्वमा रहेको रासोपाको यो गति र वेग जुन छ, यो बत्तिएर अब कहाँ कहाँ पुग्ने हो, 84मा त यसले बढार्ने भयो भनेर आत्तिएर उहाँलाई दुःख दिने काम भएको छ र यिनीहरू एउटा भ्रममा बाँचिरहेका छन्। रवि लामिछानेलाई केही दिन पन्छाउँदैमा यत्रो उहाँले छेडेको यो अभियान अब ओइलाउँछ, अब सेलाउँछ, अब त झन झन गति, झन ऊर्जा लिएर यो अगाडि जानेवाला छ। र आज तपाईँहरूको सबैको चेहरा मैले निहालिरहेको छु, एक किसिमको कान्ति, एक किसिमको ऊर्जा, एक किसिमको उत्साह पनि छ। अब हामी गर्ने हो जुन आँट र जोखिम मोलेर रवि लामिछानेजीले यो राष्ट्रिय स्वतन्त्र पार्टी सुरु गर्नुभयो र तपाईँ हामी जस्ता जीवनका विभिन्न आयाम, विभिन्न पाटा, विभिन्न पेसामा काम गरिरहेका मान्छेहरूलाई उहाँले जोड्नुभयो। र म पनि अहिले रासोपामा अब उपसभापतिका रूपमा डिपिजी हामीहरू एउटा सामूहिक नेतृत्व, सामूहिक छलफलबाट नै चाहिँ हामी अगाडि जाने हिसाबले पार्टीलाई अगाडि लैरहेका छौँ। आदरणीय रविजीसँग हाम्रो निरन्तर कुराहरू भइ नै राख्छ। हिजो साँझ पनि मैले राति उहाँसँग केही छलफल गरेको थिएँ र उहाँले भन्नुहुन्थ्यो राजनीतिमा आइसकेपछि स्वर्णिमजी ललकार्नुपर्छ, यिनीहरूलाई औँला देखाएर ललकार्नुपर्छ, यति धेरै व्यथिति छन्, कुशासनको यो जुन आलमा हामी चाहिँ पौडन बाध्य छौँ, योबाट माथि ल्याउनको लागि सुझबुझपूर्ण तवरले ढङ्ग पुर्याएर हामीले फुकी फुकी अगाडि बढ्नुपर्ने स्थिति छ। र यसमा साथीहरूले पछिल्ला दिनहरूमा, पछिल्ला महिनाहरूमा हरेस नखाइकन यो जुन आशाको झिल्को जुन बालियो 79 मङ्सिरमा, त्यसलाई अब हामी 84मा एउटा निर्णायक, नेपालको राजनीतिको निर्णायक शक्तिका रूपमा स्थापित हुने गरेर अगाडि लानुपर्नेछ। र यसमा तपाईँहरू कति पनि विचलित नभइकन एक ढिक्का भएर तमाम प्रतिकूलताहरूलाई चिर्दै यी अफवाहहरू, झुटहरू या खेती त यो अफवाहको खेती, लान्छनाको खेती त चल्दै गर्छ, तर अब नेपाली जनता धेरै नै चेतनशील भइसक्नु भएको छ, विवेकशील हुनुहुन्छ र हामी एक ढिक्का भएर 84मा राजनीतिक रूपले बलियो भएपछि हामीले धेरै कुरा गर्न सक्छौँ। आज नेपालको सङ्घीय संसद हेर्नुहोस्, 275 जनामा हामी जम्मा 19 जना हो, जम्मा 19 जना, 275मा जम्मा 19 हो। तर आज त्यहाँ त्यो संसदबाट 19 जना सांसदलाई झिकेर हेरिदिनुहोस् त, त्यो पूर्णत निष्प्रभावी, लगभग पङ्गु अवस्थामा पुग्छ जस्तो हामीलाई लागेको छ।
अस्ति अहिले हाम्रो सदनमा पलेटी कसेर गरिएको आन्दोलनका दिन एउटा रोचक घटना भयो। हामी यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको आन्दोलनमा छौँ। तर यो मात्र होइन, यो सम्पूर्ण कुशासनको एउटा पछिल्लो उदाहरण मात्रै हो, कुशासनको एउटा पछिल्लो कडी मात्रै हो। ठुला ठुला काण्डहरू हामीले बोक्नु छ। अहिलेका व्यथितिहरू, अहिलेको संविधानलाई हामी मान्छौँ, तर यो संविधानमा हामीलाई चित्त नबुझेका कुराहरू पनि हामीले बहसका लागि छेडेका छौँ। अघि महामन्त्रीजीले राखिसक्नुभयो हाम्रो पार्टीको नीति तथा विचार के हो भनेर आज फुल पेज नयाँ पत्रिकाको 6 नम्बर पानामा लेखेका छौँ। त्यहाँ धेरै साथीहरूले चासो राख्नुहुन्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, सांसदहरू मन्त्री बन्न नपाउने कुरा, प्रदेश सभाको खारेजीको कुरा, अहिलेको स्थानीय तहलाई हामी झन्डै झन्डै 753बाट 1/3 कटौती गरेर 500 जतिमा झार्ने कुरा, न्याय परिषदबाट जसरी अहिले दलीय प्रभावमा छ अदालत, त्यसलाई कसरी सुधार्ने भन्ने कुरा, संवैधानिक परिषदका मार्फत राज्यका सबै अङ्गहरू कब्जा गर्ने हिसाबले यी पुराना दलहरू हिँडेका छन्, त्यसलाई कसरी ध्वस्तै पार्ने, त्यसलाई कसरी चकनाचुरै पार्ने भन्ने विचार पनि हामीले प्रभावित गरेका छौँ।
स्वतन्त्र पार्टी यो एउटा अभियान हो, एउटा विचार हो। रवि लामिछाने अब एउटा व्यक्ति रहेन। रवि लामिछानेले यो देशका धेरै कारागारमा बसेकाहरूलाई उद्धार गर्नुभयो, धेरै चेलीबेटीलाई उद्धार गर्नुभयो र धेरै नेपालीलाई केही आशा र भरोसाको एउटा विचार बोकेर राजनीतिमा प्रवेश गर्नुभयो। तर यो देशमा लामो समयदेखि यो देशलाई यो ठाउँमा पुर्याउने, आज पनि 21औं शताब्दीको यो प्रविधिको युगमा हामीहरू आज पनि पानीको लडाइँ गर्नुपर्ने, स्वास्थ्यमा शिक्षामा लडाइँ गर्नुपर्ने यो अवस्था पुर्याउनेहरूले रवि लामिछाने आफैलाई आज पूर्वपक्षको लागि थुनामा राखिरहेको छ। साथीहरू, मैले भन्ने गरेको छु, यो रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा अब रासोपाका नेताले, रासोपाका शुभचिन्तकहरूले भन्नु पर्दैन। अब त स्वदेशी नेपाली मात्रै होइन साथी हो, यो देशमा एउटा नयाँ लिडर जन्मिएको थियो र त्यो लिडरलाई अगाडि बढ्न दिएन, सुशासन कायम गर्न दिएन, भ्रष्टाचारको अन्त्य गर्ने जुन एउटा अभियान बोकेर हिँडेको थियो त्यसलाई अगाडि बढ्न दिएन भनेर संसारले हेरिरहेको छ। जसले यो देशलाई नेपालको समृद्धिको लागि, नेपालको सुशासनको लागि, नेपालको हितको लागि सोचिरहेको अब नेपालीले मात्रै होइन, विदेशीले पनि चिनिसकेका छन्, बुझिसकेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिमाथि राजनीतिक प्रतिशोध भएको कुरा स्थापित भएको छ। यसको लडाइँ, यसलाई जित्नुपर्ने भनेको अब मतमा तपाईँहरूले मतदान गरेर, त्यो मतदान भनेको लगानी हो साथी हो। हाम्रा बाहरूले, हाम्रा हजुरबाहरूले गरेको लगानी कति सदुपयोग भयो, कति दुरुपयोग भयो, तपाईँ हामीले भोगिरहेका छौँ। अब तपाईँ हामीले गरेको एउटा मत दुरुपयोग हुने छैन साथी हो। 12 लाख भन्दा बढी जनताले, मतदाताले दिएको मतको सदुपयोग गर्न हामी अहोरात्र खटिरहेका छौँ। तर हामीलाई मात्र होइन, ती 12 लाख भन्दा बढी जनतालाई अपमान गरिरहेको छ यो सरकारले। अब हामीलाई 19 जनालाई, 21 जनालाई होइन साथी हो, ती 12 लाख भन्दा बढी जनतालाई अपमान त्यो दिनसम्म गर्नेछन् जुन दिनसम्म हामीले त्यो मतपेटिका राख्दैनौँ। जब मतपेटिका राख्छौँ त्यो मतपेटिकामा सबै घन्टीका छापहरू लाग्नेछन् र त्यो दिन एक दिन यस्तो दिन आउनेछ। उनीहरूलाई मैले त भन्ने गरेको थिएँ, यो देशमा कुनै बेला धेरै जेलहरू बनाउनु पर्ला, तर पछिल्लो समय लाग्यो हामी त ओपन बोर्डरमा छौँ, जेल बनाउने पैसा नै बच्ने रहेछ, भ्रष्टाचारीहरू त ओपन बोर्डरबाट भागाभाग गर्ने रहेछन् जब हाम्रो उपस्थिति हुन्छ। त्यस कारणले साथी हो, यो एउटा शुद्ध मनले अनि जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामी माथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साक्षी जनता छन्। त्यसकारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले यो देश समृद्ध बनाउनेछ। त्यसकारणले म फेरि एकपटक भन्छु, स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो अभियानलाई 3 वर्ष पुरा गर्नलाई अहोरात्र खट्नुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो, उहाँहरू सबैप्रति एकमुष्ट धन्यवाद दिन चाहन्छु।
नमस्कार, जय घन्टी। आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष पुरा भएर 4 वर्षमा प्रवेश गरेको छ। आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो पार्टीमा आबद्ध हुनुभएका र शुभेच्छा राख्नुहुने सम्पूर्ण साथीहरूको नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण पनि निकै परिष्कृत ढङ्गले वृद्धि भएको जस्तो मलाई लाग्छ, निकै परिष्कृत भएको छ जस्तो मलाई लाग्छ। किनकि हिजोको दिनमा जुन आशा र सपना बोकेर हामीले देशमा युवाहरूको राजनीतिमा स्थान हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका थियौँ, यो पार्टीमा आइसके पछाडि राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई अवसर नै भन्नुपर्छ साथीहरू। सुन्दा र भोगाईलाई महसुस गर्दाखेरि यो अनुभव त्यति मिठो छैन, तर हामीले भोगेका अनुभवहरू र यो हामीले सिकेका कुराहरूले चाहिँ आगामी दिनमा हाम्रो पार्टीलाई कसरी अगाडि लैजाने मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हिजोको दिनमा नेपाली युवाहरूलाई नेपालको राजनीतिमा आएर केही गर्छु भन्दाखेरि स्थान थिएन। कोही युवाले म नेपालको मूलधारको राजनीतिमा आउँछु र केही परिवर्तन गर्छु भनेर भन्यो भने स्थापित दलहरूले युवाहरूलाई स्थान दिने कुनै त्यस्तो ठाउँ पनि थिएन। अहिले हाम्रो पार्टीमा भइराख्नु भएका सांसदज्यूहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा आउनुभयो, सदनबाट मजाले राष्ट्रको मुद्दा बोलिरहनु भएको छ। नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो अभियानमा यहाँहरू सम्पूर्ण साथीहरू जोडिनु भयो। देशव्यापी रूपमा हामीले अभियान चलायौँ। पहिलो निर्वाचनमा, गएको निर्वाचनमा 2079 सालको निर्वाचनमा लगभग 11.5 लाख मत यहाँहरूले दिनुभयो। उपनिर्वाचन भयो, त्यसमा पनि यहाँहरूले मत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय दलको रूपमा स्थापित भएको छ। सदनबाट जनताका मुद्दा बोलिरहेको छ, निरन्तर रूपमा नेपाली जनताका सपनाका कुराहरू गरिरहेको छ। हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाचासहित नेपालको राजनीतिमा होमिरहेका छौँ। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन साथीहरू। सदनमा हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ। सदनमा हाम्रो नेपाली जनताका मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर उभिरहेको छ, यहाँहरूलाई थाहा छ। सदनको हाम्रो निरन्तर विरोध र सदनमा हामी लिएको अडानलाई नेपाली जनताले हेरिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो तेस्रो वार्षिक उत्सव पुरा भएर चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दालाई देशव्यापी रूपमा आज कार्यक्रमको रूपमा चलाउँदै हुनुहुन्छ। सडकमा पनि संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दालाई अगाडि लिएर जान्छ। यो मुद्दामा यहाँहरू सम्पूर्ण साथी हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरू सम्पूर्णलाई शुभेच्छा राख्नुहुने, पार्टीमा आबद्ध हुनुहुने, जोडिनुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
हामीले हाम्रो स्थापना दिवसमा अझै रचनात्मक काम, यो पार्टीको स्थापनाको मुख्य उद्देश्य यो देशको नीति परिवर्तनका खातिर एउटा राष्ट्रिय नीति सम्मेलन गरौँ भन्ने थियो। तर आज देशको राजनीतिमा जे भइराखेको छ, देशमा जुन हिसाबको लुटतन्त्र भइराखेको छ, भिजिट भिसा काण्डमा पछिल्लो एउटा समयमा मात्रै 4 अरब भन्दा बढी रकम आम नेपाली नागरिकबाट लुटिएको छ। त्यसको छानबिन गरौँ न भन्दाखेरि मुख नबाउने, मेरो मुखमा लड्डु छैन भनेर सङ्केत मात्रै गर्ने, तर मुख खोल्नुहोस् भन्दाखेरि मुख नखोल्नेहरूको छानबिन गरौँ भन्ने हिसाबमा सदनमा जुन हिसाबको आवाज हामीले बुलन्द गरेका छौँ, जुन हिसाबको अडान लिएका छौँ, त्यो अडान अब अरू दलहरूलाई पचिराखेको छैन। यस्तो अवस्थामा बन्द कोठाभित्र नीति मन्थन नगरौँ, साथीहरूलाई सडकमै ऐक्यबद्धता गरौँ र अहिलेको लुटतन्त्र विरुद्ध खबरदारी सडकदेखि सदनसम्म लैजाउँ भनेर आज हामीले यो सडकमा साथीहरूलाई आउन आह्वान गरेका छौँ।
तपाईँहरू नयाँ शक्ति बनाएर अगाडि बढ्नुभयो होइन, अहिले पछिल्लो समय अर्को नयाँ शक्ति बन्दैछ भन्ने पनि चर्चा चलिरहेको छ। बालेन, कुलमान, हर्क साम्पाङ लगायतका व्यक्तिहरूले नयाँ पार्टी खोल्ने भन्ने चर्चा पनि चलिरहेको छ। तपाईँहरू मिल्न किन सक्नु भयो होइन, त्यो अलिकति यो कुरा प्रश्न पारिदिनुहोस् त।
होइन, यो होइन, यस्तो यो त म के भन्छु, अझै युवा शक्तिहरू, नयाँ शक्तिहरू, लुकेका शक्तिहरू अझै आउनुपर्छ। हेर्नुहोस्, होइन पार्टी अभियान, तर अन्तिममा 84 भन्दा अगाडि विचार, व्यवहार, सिद्धान्त मिल्नेहरू एक ठाउँमा चाहिँ आउनुपर्छ।
ए पार्टी खोल्नुपर्छ नयाँ नयाँ,
त्यसले गर्दाखेरि त्यो मिल्नुपर्छ।
त्यो मिल्नै पर्छ होइन।
त्यसको लागि चाहिँ रासोपाले आधिकारिक रूपमा चौथो शक्ति भएको कारणले गर्दाखेरि संसदीय दलको देखि लिएर सचिवालयको देखि लिएर केन्द्रीय समितिको निर्णयबाट चाहिँ संवाद समितिको हामीले गठन गरेको छौँ, जुनमा चाहिँ चन्दा कार्कीदेखि लिएर मनिषादेखि लिएर तोसीमा कार्कीदेखि लिएर त्यसको सदस्यहरू हुनुहुन्छ, जसले निरन्तर रूपमा संवाद गर्नुहुन्छ। र अघि मैले भने जो पाइ त्यससँग मिल्ने पनि होइन, विचार मिल्नुपर्छ, व्यवहार मिल्नुपर्छ र तपाईँको सिद्धान्त मिल्नु पर्यो। त्यो कारणले गर्दाखेरि
84 भन्दा अगाडि त्यसो भए नयाँहरू एक ठाउँमा आएको देख्न पाउँछौँ।
होइन, यो चाहिँ देख्न पाउने होइन, त्यसको त्योभन्दा बाहेकको विकल्पै छैन। रासोपा अहिले एक्लै जाने हो भने 21 वर्षमा 40 होला, तर त्यसले केही काम गर्ने होला छैन। भोलिको दिनमा अहिले तपाईँले भनिराख्नु नामहरूमध्ये कसैले पार्टी खोल्नु होला, यही अहिलेको हालत देखिसक्नु भएको छ नि होइन।
हो,
हर्कजीलाई तपाईँले कसरी खेदिराख्नु भएको छ एकजना उपमेयरले होइन, एकजना हर्क साम्पाङ एकतिर हुनुहुन्छ, बाँकी सबै एकतिर। बालेनजीकै हेर्नुहोस् न भर्खरै 99% एकतिर, उहाँ एक्लै हुनुहुन्छ।
अख्तियारमा मुद्दा पनि छ।
गोपाल हमाल जस्तो मान्छे मानवीय संवेदना अनुसारले उहाँलाई तपाईँको पक्षघात हुँदै गर्दाखेरि, हस्पिटलमा हुँदै गर्दाखेरि मऱ्यो भनेर उत्सव मनाउने मान्छेहरू छन्। भनेपछि उहाँहरूबाट कसरी आशा गर्ने? त्यसले गर्दाखेरि हाम्रो एउटा आशा पनि हो, भरोसा पनि हो, एउटा होप पनि हो। र त्यो सँगसँगै चौथो ठुलो शक्ति भएको कारणले गर्दाखेरि आधिकारिक रूपमा एउटा अभिभावकत्व लिएर चाहिँ हामीले त्यो संवाद समिति गठन गरेको छौँ। हेरौँ, हामीले प्रयास गर्ने, त्यो हाम्रो एक्लो प्रयासले हुँदैन। तपाईँहरू जस्तो साथीहरूले चाहिँ जहाँ जहाँ जानुहुन्छ, यो प्रश्न चाहिँ हामीलाई मात्र होइन, धेरै साथीहरूलाई सोध्ने।
अब जुन्नु भएको छ नि पार्टीभित्र तपाईँहरूको फेरि एकचोटि चर्चाको विषय बनेको छ। तपाईँको महामन्त्री, तपाईँहरूले कारबाही गरेको महामन्त्री निर्वाचन आयोगले यो महामन्त्री चाहिँ उहाँ नै हो है रासपाको भनेर तपाईँहरूलाई पठाइदियो,
मेरो बिन्ती अनुरोध छ, तपाईँले जति समाचार सुन्नु भएको छ, तपाईँलाई अर्को साइड पनि थाहा छ कि हामीले होइन पत्र होइन, हामीले अगाडि नै कारवाही गरेको 3 हप्ताभित्रमा पत्र बुझाएको अध्यावधि चाहिँ उहाँहरूले नगर्ने होइन, यो त हाम्रो दोष होइन नि त।
पत्रै दियो भन्ने छ।
र उहाँले चाहिँ अर्को के हुन्छ, अध्यावधि नगर्छ त्यहाँ त देखिँदैन। त्यसले गर्दाखेरि हामीले गरेको काम, जसले उहाँ पत्र दर्ता गरेको छ, उहाँले आफै दिनुभएको छ, कारवाही गरेको 3 हप्तामै बुझाएको छ, अर्को पत्रको बारेमा किन नबोल्नु भएको? त्यसले गर्दाखेरि होइन, कसरी हुन्छ?
तपाईँको महामन्त्री हो कि होइन मुकुल ढकाल, बताइदिनुहोस् है।
तपाईँको त हामीले बुझाएर पत्र मजाले कारवाही गरिसकेपछि 3 हप्तामा त्यहाँ बुझाइसकेपछि उहाँहरूले अध्यावधिक नगरेको हो नि त, अनि दोष हामीलाई थोपार्नु भएको छ। यो यसो
मुकुल ढकालज्यूले निर्वाचन आयोगको पत्र लिएर बैठक बसाल्दै हुनुहुन्छ अरे के?
होइन, गर्न पाइयो नि त, त्यो उहाँले गर्न पाइयो। तर निर्वाचन आयोगले गरेको बदमासी हेर्नुहोस् त, जुन हामीले दिएको, जुन दर्ता गरेको पत्रलाई चाहिँ उहाँले किन भन्नु भएन? उहाँहरूको कर्मचारीको प्रब्लम होला, उहाँको के अरे समन्वयको प्रब्लम होला, त्यो त हाम्रो प्रब्लम होइन नि त। हामीले आधिकारिक रूपमा कारवाही गरेको 3 हप्ताभित्रमा पत्र बुझाएर अध्यावधिक गरेर सबै दिइसक्दै गर्दाखेरि त्यो पत्रको बारेमा किन नबोलेको, तपाईँहरूले पनि किन नबोलिदिनु भएको? प्लिज खोज्नुहोस्।
अब तपाईँहरू गाउँ गाउँमा पनि कुदिराख्नु भएको छ, कस्तो पाउनु भएको छ जनलहर?
एकदमै राम्रो छ नि तपाईँको, एकदमै राम्रो छ।
राम्रो छ, सङ्गठन बनाउनु भयो?
किन भन्दा मै पनि कतिवटा गाउँ घुमेको छु, कतिवटा जिल्ला घुमेको छु होइन।
हजुर।
अहिले नागरिकहरू हेर्नु त, नागरिकहरूको काम भनेको अहिले के भइराखेको छ, नेतालाई गाली गर्ने बाहेक काम भएको छैन। तपाईँको बाहिर विदेशतिर हेर्नु त कुनै नेतृत्व वर्गलाई जनताले गाली गर्नुपर्ने अवस्था छ बाहिर विदेशतिर? छैन नि। एउटा सिस्टममा देश छ, सिस्टममा चलेका छन् नागरिकहरू, सरकारसँग प्रत्यक्ष जोडिनु परेको छैन। बिहान उठ्दादेखि जनताले नेतृत्व वर्गलाई गाली गर्नु परेको छैन। हाम्रो त बिहानी नै नेतालाई गाली गरेर हुन्छ क्या, उठ्यो कि नेतालाई गाली गर्न सुरु भयो। त्यो भनेको हाम्रो नेतृत्ववर्ग जो सरकारमा हुनुहुन्छ, जो अभिभावक हुनुहुन्छ, उहाँहरूले बुझ्न पर्ने हो क्या, नेता के अरे हामीसँग जनता किन यति रुष्ट भइराखेका छन्, हामीले केही बिगारेर नै चाहिँ तपाईँको नागरिक यति हामीसँग रुष्ट हुनुभएको हो कि भनेर उहाँहरूले आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्ने होइन र अझ प्रतिशोधको पूर्ण भावना लिएर त यो त अगाडि बढ्दैन नि त। उहाँहरूले आफ्नो राजनीतिक करियर, आफ्नो भविष्य आफूले सिधाउँदै हुनुहुन्छ। जनताको सामु उहाँहरू जति आक्रोशित भएर निस्किनुहुन्छ, जनताको मुद्दालाई उहाँहरूले सम्बोधन गर्नु हुँदैन, तब उहाँहरू फेलियर सरकार हुनु। बोलेकै भरमा तपाईँको यसरी आवाज दबाउन खोजिन्छ भने यो त राणा शासनभन्दा के कम रह्यो र, होइन र? अहिले जनताले त्यही नै भनिरहेका छन् क्या, यो त राणा शासनभन्दा पनि गए गुज्रेकै हुन लाग्यो।
हो।
नागरिकलाई जसले यो बोल्ने अधिकार, किन बोल्ने अधिकार दियो त? त्यसो भए
तपाईँहरूको पछाडि सिआइबी लागेको छ अरे, अनि साइबर ब्युरो लागेको छ, कति धेरै अनुसन्धान भइरहेछ अरे।
डराएको हो, नयाँसँग डरायो क्या सरकार। किन भन्दा नयाँले नेतृत्व गर्दै गर्दाखेरि उहाँहरू त तपाईँको रुकुम रोल्पामा गएर चुनाव उठ्दाखेरि पनि सांसद नबन्ने अवस्था आउन सक्छ होइन।
हजुर।
नागरिकहरू त्यति सचेत भइसकेका छन्। अब नागरिकको आवाजलाई कसरी दबाउने होइन, नागरिकलाई दबाउनको लागि एकजना दुईजनालाई थुनिदियो भने त अरू नागरिकहरू ओहो बोल्न हुँदैन रहेछ है भनेर ब्याक हट्ने भए, आफ्नो आवाज त दबियो नि त, सरकार विरुद्धको आवाज त दबियो नि त। सरकारलाई गाली गरे हो क्या अभिभावकलाई? अभिभावक तपाईँहरू बिग्रिनु भयो, तपाईँहरू जनताको ट्र्याकमा आउनुहोस्, जनताले भनेको मुद्दा उठाउनुहोस् भनेर बोलिएका आवाजहरू हुन् नि त, होइन र?
हजुर।
अब घरमा हाम्रै परिवारमा पनि ल अलिकति डिस्कस पर्यो, अलिकति हामीले बुवा आमालाई गाली गऱ्यौँ रे, बाबा तपाईँहरूले गरेको कुरा मिलेन है भनेर भन्यो भने कि बाबुआमाले छोरछोरीलाई मुद्दा हाल्ने, जेल पठाउने, अहिले त त्यही काम भइरहेको छ त। सरकार भनेको हाम्रो अभिभावक होइन, हाम्रो दुःख सुखको साथी होइन, हामीलाई दुःख पर्दाखेरि राज्यले हेर्नु पनि होइन, अझ नागरिकलाई दुःख दिएर बस्ने, नागरिक मार्न खोज्ने यो राज्य त्यति तत्पर भएर नागरिकको आवाजलाई चाहिँ यो एकदम सरासर गलत भइराखेको छ।
संसदमा प्रतिपक्षको भूमिका खेल्न सक्नु भएन अरे क्या, तपाईँहरू प्रतिशोधमा उत्रिनुभयो, रवि लामिछानेको प्रतिशोधमा गृहमन्त्रीको राजीनामामा अड्किनु भएको छ अरे के?
होइन होइन, जायज माग लिएर सदनमा आवाज उठाउँदै गर्दाखेरि यो प्रतिशोध भएको हुँदैन, जायज माग हो। किन भन्दाखेरि अहिले छरपष्ट प्रमाणसहितका माग आवाजहरू उठिरहेका छन्। नागरिकहरू तपाईँको केन्द्रीय कार्यालयमा देख्न सक्नुहुन्छ, हजारौँ पीडित नागरिकहरू चाहिँ आफ्नो न्यायको लागि आइराख्नु भएको छ। हाम्रो लागि बोलिदिनु होला, हामी पीडित भएका छौँ, हामी बेचिएका छौँ, हाम्रो पैसा फसेको छ भनेर उहाँहरूले आफ्नो आवाज सिधै सरकारसँग नपुग्दै गर्दाखेरि हामी मार्फत सरकारलाई घचघचाइदिनु होला भनेर आइराख्नु भएको छ। त्यही मुद्दा उठाएको हो।
अब गृहमन्त्रीले त प्रश्न रूपमा भन्नुभयो कि राजसभाको पार्टी कार्यालयमा नक्कली पीडितहरू जम्मा गरेर उजुरी दर्ता गरिँदैछ भन्नुभयो।
त्यो त उहाँहरूले होइन होइन, त्यो त उहाँहरूले भन्नु नै हुन्छ।
कारबाही पनि गर्छु भन्नुभयो।
किन भन्दा पीडित सबै आए भने, सुन्नु न, पीडित सबै सडकमा आए भने उहाँहरूको हालत के हुन्छ भन्नु त?
अब कारवाही गरिन्छ अरे।
आजसम्म त पीडितहरू त सहेर बसिरहेका छन् नि, यत्रो समयसम्म सहेर बसिराख्नु भएको छ नि। आफ्नो पैसा हिनामिना हुँदाखेरि, आफ्नो पैसा डुब्दाखेरि पनि उहाँहरू सहेर बस्नु भएको छ होइन। अब पक्षमा, हाम्रो पक्षमा, जनताको पक्षमा हाम्रो न्यायको लागि कसैले आवाज उठाइराखेको छ भने हामीले उहाँहरूलाई किन साथ नदिने भनेर हामीलाई समर्थन गर्न उहाँहरूले हामीसँगबाट साथ खोजिराख्नु भएको छ क्या, एकदम आत्मीय साथ खोजिराख्नु भएको छ क्या।
हजुर।
यो सरकारले हाम्रो माग सम्बोधन गरेन, हामी यसरी अन्यायमा परिरहेका छौँ, तपाईँहरू जनताको लागि भनेर आउनुभएको छ भने तपाईँहरूले सम्बोधन गर्नुहुन्छ भनेर एकदम पीडित नागरिकहरू आउनुभएको हो होइन। वास्तवमा अहिले पनि आइराख्नु भएको छ, कोही पनि छैन, छैन छैन, त्यो नक्कली पीडित हामीलाई खडा गर्नुपर्ने कारणै छैन
नक्कली पीडित खडा गर्नुभयो होइन?
सुमनामाथि छानबिनै सुरु गरेको छ तपाईँ पार्टीभित्र।
नि। हजुर
उहाँले सुमनाको संलग्न भनेर पार्टीभित्र पनि छानबिन सुरु भएको छ।
होइन होइन, त्यो हुनसक्छ कि भनेर छानबिन गर्नुपर्छ नि, छानबिन हुनपर्छ क्या। सुरुवात हामीबाटै हो नि त गर्ने भनेको, केही गलत भएको छ भने हो हामी क्वेसन उठाउन सक्छौँ होइन।
हजुर।
पहिलाको जस्तो बचाएर राख्ने होइन, पार्टीभित्रकै नेता कार्यकर्तालाई बचाएर राख्ने भन्ने प्रवृत्ति रासपामा छैन, त्यो गर्दैन पनि होइन। तपाईँहरूले देखिराख्नु भएको छ।
उहाँको संलग्न छ भने सुमनालाई कारवाही हुन्छ।
एकदमै साँच्चै नै गहिरिएर उहाँले गलत गर्नुभएको छ भने पार्टीले निष्कर्ष निकाल्न सक्छ यो विषयमा होइन।
अब गृहमन्त्रीको विषयमा अब कसरी अगाडि बढ्नुहुन्छ? रासपाले यो टुङ्गोमा पुर्याउन सक्छ कि सक्दैन? मुद्दा त उठाउनु भयो होइन तपाईँहरूले, एउटा मानव बेचबिखन जस्तो गम्भीर विषय,
यो रासपा एकदमै एकदम रासपाले मुद्दा उठाएको छ। यो मुद्दाको जरैसम्म गएर के के कुराहरूलाई अगाडि ल्याउनु पर्ने हो त्यो अगाडि ल्याएर मात्र रासपाले हुँदैन हुँदैन हुँदैन।
सम्झौता हुँदैन त्यसो भए कुनै पनि।
त्यो भनेको जनतासँग सम्झौता गरे हो क्या, जनताको न्यायसँग सम्झौता गरेको हो नि। रासपाले त्यो कदम चाल्दै चाल्दैन, 100% चाल्दैन। यदि माथिबाट नेतृत्ववर्गहरू त्यो कदम चाल्न लाग्नुभयो भने हामी खबरदारीमा उत्रिन्छौँ, हामी उत्रिन्छौँ, हामी उठाउन तयार छौँ।
सदनमा पर्छ, आवाज उठाउन तयार हुनुहुन्छ त्यसो भए।
हजुर।
तर जनताको माग, जनताको सम्बोधन हुनपर्छ, जनताको जायज मागहरूलाई सदनमा उठाउनुपर्छ र उठाइराखेको छ। यसमा ब्याक हट्ने कुरा आयो भने हामी खबरदारी गर्छौँ हाम्रो नेतृत्ववर्गलाई।
अब आज तपाईँको 3 वर्ष पुरा भएर 4 वर्षमा रासपा पार्टी लाग्यो होइन, रवि लामिछाने तपाईँको सभापति जेलमा हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ आजको दिनलाई? सभापति रवि लामिछानेलाई कसरी सम्झिनुहुन्छ?
रवि दाईको विचार हो यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको होइन। एकल नेतृत्वले आज यति धेरै रविहरू जन्माएको छ। रवि दाईलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु होइन। यदि रवि दाईले राष्ट्रिय स्वतन्त्र पार्टी परिकल्पना नगरेको भए सायद हामीहरू यो ठाउँमा हुँदैन थियौँ होला। हामी जनताको लागि भनेर यसरी आवाज उठाउँदै, आवाज बुलन्द गर्दै हिँड्न पाउँदैनौँ थियौँ होला होइन।
हजुर।
त्यही भएर रवि दाईलाई एकदमै धेरै सम्झेको छु। रवि दाई जेलमा भए पनि रवि दाईको कमी हामीमा एकदमै खड्किराखेको छ, हामीले एकदम सम्झिराखेका छौँ। रवि दाई चिन्ता नगर्नु होला, हामी तपाईँको साथमा छौँ, जनता तपाईँको साथमा छ। केही हामीले तपाईँलाई यो समयमा हामीले निकाल्न सकेनौँ भने पनि 84 हाम्रो पक्षमा हुनेवालामा छ होइन। त्यो पछि हामीले तपाईँलाई मजाले निकाल्छौँ, तपाईँले नेतृत्व गर्नुहुनेछ, हामीले नेतृत्व गर्नेछौँ, हामीले जनताको माग, जनताको सम्बोधनलाई हामीले अगाडि बढाउनेछौँ भनेर म रवि दाईलाई यहीँबाट पनि सन्देश दिन चाहन्छु।
केही आजको दिनमा केही रवि सरको केही सन्देश छ?
तपाईँ भेट्नुभयो?
होइन, म रवि दाईसँग भेट्न मौका मिलेको छैन।
हजुर।
किन भन्दाखेरि रवि दाईलाई जसरी हामी रवि दाईलाई भेट्न जाँदै गर्दा भन्दा पनि हामीलाई सङ्गठन विस्तार गर्नको लागि अझै धेरै हामी सशक्त भएर हिँड्न पर्नेछ। जनतासँगको भेट नै हाम्रो रवि दाईसँगको भेट जस्तो फिल हुन्छ मलाई चाहिँ, होइन? त्यही भएर हामी जनतासँग साक्षात्कार भइरहेका छौँ। यो समय भनेको हामीलाई सङ्गठन निर्माण गर्नु छ। रवि दाईको विचारलाई मर्न दिनु हुँदैन हामीले, होइन? रवि दाई ठिक छ, रवि दाईलाई यिनीहरूले जेलमा हालेका छन्, प्रतिशोधपूर्ण तरिकाले जेलमा हालेको छ, हरेक नागरिकले थाहा पाएका छन्, हरेक नागरिकले बुझेका छन् यो कुरा, होइन?
हजुर।
अब यो नागरिकहरूको आक्रोश पोख्ने भनेको अब हेर्नु न, सडकमा आएर आन्दोलन गरौँ, नागरिकै मर्ने हो। कति रगतको खोला बगाउने परिवर्तनको लागि जहिले पनि नागरिकले मात्रै रगतको खोलो बगाएर हुँदैन। अब हामी विचारको राजनीति गर्छौँ, होइन? जनताले मत परिवर्तन गर्नुहुन्छ, मतको युद्ध हुन्छ, मतको लडाइँ हुन्छ। त्यो लडाइँमा जनताले युवा नयाँ जोस जागर भएको युवाहरूलाई मतदान गर्नुहुन्छ भन्ने पनि आशा छ।
अब तपाईँ 3 वर्ष पुरा भएर 4 वर्षमा लाग्नुभयो होइन, तपाईँले कारबाही गरेको महामन्त्रीज्यू फेरि रासपाको महामन्त्री भनेर निर्वाचन आयोगले पत्र दिएर फेरि फिर्ता पठायो। अब के हुन्छ त? पार्टीभित्र त भाँडभैलो हुने भयो त फेरि।
हुँदैन, हुँदैन, त्यो भाँड भैलो हुँदैन, यो सब खेलेको होइन।
सभापति तपाईँको जेलमा हुनुहुन्छ, फेरि महामन्त्री फिर्ता आउनुभयो।
त्यो तपाईँ आफैलाई पनि थाहा छँदैछ नि, तपाईँले मलाई थाहा भएर पनि क्वेसन सोध्नु भएको हो, क्वेसन सोध्नको लागि सोधिएको प्रश्न हो यो, होइन? तर यसमा गलत होइन, यो
निर्वाचन आयोगले पत्र दियो, अद्यावधि गर्नु भएको छैन र तपाईँहरूले।
उहाँहरूमा अब सायद यो निर्वाचन आयोगले नै गलत काम गरिराखेको छ, होइन? रासपालाई अलिकति
किन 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 गलत काम गर्यो बताइदिनुहोस् त।
भने त राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा मत आउँदैछ, 84मा एकल नेतृत्व रासपाले गर्दैछ, अरू पार्टीहरू अब निष्क्रिय हुँदैछन्, अरू पार्टीका अरू दलका नेतृत्वहरू चाहिँ तपाईँको कारबाहीमा परिरहेका छन्। अब त्यो भएपछि त राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आउने भयो। यो सबै नियोजित खेल हो, होइन?
षड्यन्त्र हो।
षड्यन्त्र हो, नियोजित खेल हो यो, होइन? रासपालाई कसरी हुन्छ सिद्ध्याउने तर्खरमा उहाँहरू लाग्नु भएको छ, होइन? तर हाम्रो नेतृत्व त्यति कमजोर छैन, हाम्रो नेतृत्व बलियो भइसकेको छ, होइन?
यदि षड्यन्त्र भने कसरी?
पहिला पो हो नयाँ थियो राष्ट्रिय स्वतन्त्र पार्टी, होइन? के के होला, अब कसैले केही नराम्रो गर्दै गर्दाखेरि हामीलाई केही थाहा नहोला, आइडिया नहोला भन्ने हुन्थ्यो। अहिले त परिपक्व रूपमा अगाडि आएको छ नि, त्यही भएर जस्तो सुकै परिस्थितिको सामना गर्न पनि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। सडकमा आउनुको तात्पर्य चाहिँ हामीलाई जनताको साथ चाहिएको छ, हामीले खोजेको जनताको साथ हो, होइन? सदनमा त अब तपाईँको 46जना सांसदमध्ये 19 जना सांसद बन्द गराइराख्नु भएको छ नागरिकको हक हितको लागि। तर पनि सदन अहिले पेलेरै चलाइएको छ, होइन? विपक्षी दलले गरेको माग के हो, त्यो मागको हामीले सम्बोधन गर्नुपर्छ भन्ने उहाँहरूमा कुनै चासो छैन, होइन? चासो नदिकन विपक्षीको मागलाई, जनताको आवाजलाई दबाउँदै उहाँहरूले सदन चलाइराख्नु भएको छ। अवरोधको खण्डमा पनि उहाँहरूले सदन चलाइराख्नु भएको छ भने अब हामीलाई नागरिकको साथ चाहिएको छ, हामीलाई जनताको साथ चाहिएको छ। व्यक्तित्व विरुद्ध हामीले उठाएको आवाजमा जनताले साथ दिनुपर्छ भनेर हामी सडकमा छौँ।
अब त्यसो भए।
प्रथम त पार्टी तेस्रो वर्षमा पुगेको छ, यहाँलाई फेरि पनि बधाई तथा शुभकामना छ।
धन्यवाद, तपाईँहरूलाई पनि शुभकामना।
यो 3 वर्षको अनुभव कस्तो रह्यो दाइ?
यो 3 वर्षको अनुभव राम्रै रह्यो। भनेको चाहिँ यो देशमा परिवर्तन सम्भव छ, यो देश विकास गर्न सकिन्छ भन्ने चिज चाहिँ जबरजस्त किसिमले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले त्यो स्थापित गर्यो। त्यो भनेको चाहिँ 21 सिट आयो, 21 सिट आएपछि सरकार एकचोटि दुईचोटि सरकारमा पनि गयो, तर त्यतिले पुग्दो रहन्छ, त्यतिले मात्रै परिवर्तन हुँदो रहन्छ, बढी सिट चाहिँदो रहेछ। जनताले जुन अपेक्षाका साथ हामीलाई 21 सिटमा सानो समयमा भनौँ न, पार्टी खोलेको 6 महिनामै चुनाव हुँदाखेरि 21 सिट आएको, यहाँ त 7 दशक भनौँ न, 70 वर्ष अघिदेखि स्थापित दलहरू छन्, ती दलहरूसँग कम्पिटिसन गर्नु, ती दलहरूसँग लड्नका लागि यतिले पुगेन। अब जनतासँग फेरि जानुपर्छ र फेरि अब सबैभन्दा ठुलो दल भयो भने यो देशमा परिवर्तन सम्भव छ र त्यो सर्वसाधारण भनौँ न मतदाताहरूले, त्यो नेपाली नागरिकले हामीलाई साथ दिन्छन् भन्ने चिजमै हामी अगाडि बढिरहेका छौँ।
जस्तो जुन यो 3 वर्षमा पार्टी स्थापना भएको 6 महिनामा तपाईँहरूले 21 सिट ल्याउनु भयो, दुईचोटि सरकारमा जानुभयो, त्यो मतको अभिभारा चाहिँ कत्तिको पुरा गर्न सक्नुभयो जस्तो लाग्छ?
मलाई त तपाईँले सोध्नुभयो भने हामीले गऱ्यौँ नै हो, तर कतिपय चिज के हो, नयाँ दल सिक्दै गरे हुनसक्छ, केही कमी कमजोरीहरू भएका हुन सक्छन्, त्यो नभएको भन्नु मिल्दैन।
तर समग्रमा हामीले तपाईँले हेर्नुहोस् न, सरकारमै जाँदाखेरि पनि गृह मन्त्रालय मार्फत कस्तो हुन्थ्यो, सिडिओ सरुवा हुँदाका लागि के हुन्थ्यो, पुलिसको सरुवा बढुवा हुँदाखेरि के हुन्थ्यो, त्यो सिस्टम अरू मन्त्रीहरू हुँदाखेरिको हेर्नुहोस्, एउटा सिस्टम एउटा माप त्यो बनाएको हो मानक राष्ट्रिय स्वतन्त्र पार्टीले। हाम्रा नेताहरूले सदनमा हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बगैरको तपाईँले कल्पना गर्न सक्नुहुन्छ त? केही कमी कमजोरी भयो होला नि, त्यो सिक्दै जाने हो, गर्दै जाने हो।
जस्तो रवि लामिछानेको विषयमा नि अहिले यो अड्डासारको विषयमा पनि राजनीतिकरण भयो भन्ने चर्चा छ, के हो यसको वास्तविकता भनिदिनु?
यस्तो भैरवामा भन्दा काठमाडौँमा रवि दाई हुँदाखेरि सजिलो हुन्छ भन्ने हो। त्यो अदालतले काठमाडौँ लान मिल्छ भनेर अदालतको निर्णय हो। त्यो पछि चाहिँ रवि दाई यहाँ काठमाडौँ आउँदाखेरि अथवा काठमाडौँ ल्याउँदाखेरि बढी तर्सिए भएका भन्नु गृहमा भएका सरकारमा भएका दलहरू चाहिँ रवि लामिछाने काठमाडौँ आयो भने के के नहुने हो भन्ने जुन किसिमले त्रसित भए, त्यो उहाँहरूले गर्न खोजिराख्नु भएको छ। तर त्यो अदालतको आदेश हो, ढिलो चाँडो चाहिँ गर्नै पर्छ।
अन्त्यमा केही छ?
धन्यवाद।
आज संसद बैठक राखिएको छ, अब तपाईँहरूको वार्षिक बैठक पनि छ, के तपाईँहरू त्यहाँ उपस्थिति कस्तो हुन्छ, जानुहुन्छ अब जानु हुँदैन, कसरी हेरिरहनु भएको छ आज शनिबारको दिन पनि यसरी बैठक राख्ने कुरालाई?
यसो हामी आन्दोलनमा छौँ, त्यसको अर्थ सदनमा नजाने भन्ने हुँदैन, सदनमै जानुपर्छ। सदनबाट र सडकबाट नै लड्ने हो। हामीले हस्ताक्षर कार्यक्रम आजदेखि अभियान गर्दैछौँ। यिनीहरूले राज्य राजनीतिक प्रतिशोध साध्यो, त्यसको विरुद्ध कहाँ जाने भनेपछि आम नागरिकको घर घर जाने, देशमा रहेका विदेशमा रहेका नेपालीहरूकोमा जाने, राजनीतिक प्रतिशोध साध्यो, यसको विरुद्धमा तपाईँले हस्ताक्षर गरिदिनुहोस् भनेर जाने, सदनमा पनि जाने, तपाईँले भने जस्तै सडकमा पनि जाने। Thank you.
चौथो वर्षमा प्रवेश गर्दै गर्दाखेरि आजको यो सङ्केत तपाईँले देख्नु भएको छ। जनताको मुद्दा यदि संसदमा उठाइँदैन, बोलिँदैन, सुनिँदैन भनेपछि सडक सधैँभरि जनताको रहिरहन्छ भन्ने खालकोमा एउटा शुभ सङ्केत। तपाईँहरूको अहिले संसद कब्जा गर्नुभएको होला, तपाईँले सेना प्रहरीदेखि लिएर थुप्रै ठाउँ तपाईँले कब्जा गर्नुभएको होला, दुई तिहाईको दम्ब होला, तर जुन तपाईँको रुट छ, जुन तपाईँको धरातल छ, त्यो भनेको सडक हो। त्यसले गर्दाखेरि सडकमा चाहिँ तपाईँको फेरि पनि हामी सडकमा आएको छौँ र जनतालाई सडक मार्फत नै फेरि संसदसम्म हामीले उहाँले सुन्ने गरी होइन, अनन्तकालसम्म चाहिँ बुझ्ने गरी चाहिँ सडककै तपाईँको पावर र जनतासहित हामी अगाडि बढ्नेछौँ। र आजको 7 गतेको दिनमा एउटा संयोग पनि परेको छ। हामीले जुन एउटा शुभकामना आदान प्रदानलाई चाहिँ सडकको थ्रुबाट हामीले सन्देश दिन खोजिरहेको छौँ।
जस्तो यो हस्ताक्षर अभियान तपाईँहरूले चलाइराख्नु भएको छ नि होइन, अघि त्यहाँ एकजना वक्ताले के भन्नुभयो भने यदि केही डिस्टर्बेन्स भयो त्यो हस्ताक्षर चाहिँ अब रगतले लेखिनेछ भनेर, यो के अलिकति थ्रेटन हो?
होइन, यो चाहिँ यस्तो, यो त सिम्बोलिक हो, त्यो भनेको विद्रोहको रूपमा अब कुन प्रसङ्गमा उहाँले लिनुभयो त्यो आफ्नो ठाउँमा छ। तर यो कस्तो भनेपछि तपाईँको नेपाली नागरिकहरू, आम जनताले हेर्नुहोस् त, अहिले हेर्नुहोस् त, भिजिट भिसा काण्डमा चाहिँ उहाँले खालि सामान्य एउटा कर्मचारीलाई मात्र दोष दिएर पन्छिन खोजिराख्नु, जबकि अन्तर्राष्ट्रिय रूपमा बेइज्जत भइसकेको कुराहरू अमेरिका जस्तो देशले हामीलाई दोस्रो तहमा टायर 3मा राखेर चाहिँ हाम्रो सांसद पार्लियामेन्ट नै इन्भल्भ भएर तपाईँको सेक्स स्लेभरीदेखि लिएर त्यसरी मानवीय विषयमा लागिसक्नु भएको छ भनेपछि त्यसको जवाब त दिनु पऱ्यो नि त। अब एकजना कर्मचारीको मात्र होइन। त्यो कारणले गर्दाखेरि यो जुन जनताको आक्रोश, अहिले कतिजना मान्छेहरू तपाईँहरूको विदेशमा हुनुहुन्छ जो चाहिँ यसो भिजिट भिसा काण्डबाट चाहिँ होइन एउटा मन्त्री नै इन्भल्भ भएर गरेको कुराहरूमा, त्यसले गर्दाखेरि त्यो जुन एउटा सिम्बोलिक हो होइन, जस्तै यो क्रान्ति हुँदै गर्दाखेरि के त्यो लेख्ने गर्दाखेरि चाहिँ उहाँले जुन तरिकाले भन्नुभएको छ त्यो एउटा प्रतीकात्मक हो, त्यो कुनै हिंसालाई प्रदर्शन गर्ने खालकोमा।
यो हस्ताक्षर अभियान चाहिँ के हो खासमा?
हस्ताक्षर अभियान भनेको चाहिँ अब हामी नागरिकसँग जोडिनुपर्छ। जस्तै आजबाट हामी फेरि पनि सडकमै छौँ, सदनमा हाम्रो साथीहरू पनि भुइँमै बसिराख्नु भएको छ, कुनै आन्दोलन अभियान केही गरिराख्नु भएको छैन, जनताको मुद्दा बोलिराख्नु भएको। त्यसले गर्दाखेरि हामी सडकमै छौँ, हामी जनतासँगै छौँ भन्नको लागि चाहिँ सशक्त रूपमा हाम्रो स्थानीय तहसम्म चाहिँ हामीले यो अभियानलाई लग्न खोजेको, जोड्न खोजेको, उहाँको कुराहरू बुझ्न खोजेको हौँ। हजुर, यो एकदमै ठुलो उतार चढाव पनि भयो र मिसन 84को लागि चाहिँ सबैभन्दा ठुलो सिकाइ। दुई दुईचोटि हामी सरकारमा गयौँ होइन, जुन खालको हामीले एउटा संयन्त्रमा काम गर्न खोजिरहेको थियौँ भनेपछि अब 21 जनाले चौथो ठुलो पार्टी भएर मात्र नपुग्दो रहेछ, दुई तिहाई नै चाहिँदो रहेछ, एकल बहुमत नै चाहिन्छ भनेर अब झन् त्यो स्वर चाहिँ मिसन 84मा त्यो नलेज, त्यो इन्फर्मेसन, त्यो तपाईँको दृढता र सँगसँगै सङ्कल्पसहित हामी नागरिक तहमा गएर चाहिँ अब पहिलो शक्ति तपाईँहरूले बनाउनै पर्छ, नम्बर दिनै पर्छ र एकल बहुमतमा सरकार 84मा हामीले चलाउन पाउनुपर्छ भन्ने खालको हिसाबमा त्यो सन्देश चाहिँ त्यो आत्मविश्वास चाहिँ जान पाउन चाहिँ हामीले भएको छ।
तपाईँले त्यो आत्मविश्वास गरिरहँदा नि केही व्यक्तिहरूले के भन्छन् भने रासपा पनि 3 वर्षमा पुरानो पार्टी जस्तै भयो, पुराना जस्तै भयो भन्ने किसिमको चर्चा छ है।
त्यो होइन, त्यो त चर्चा गर्न पाइयो। चर्चा गर्ने मान्छे को छन्? चर्चा होइन, त्यो त गर्न पाइयो हो।
तपाईँहरू पनि अछुतो रहनु भएन, चोखो रहनु भएन न।
त्यसको लागि त म धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ तपाईँको एकैचोटि धेरै फुर्काइदियो, धेरै तपाईँको माथि चढाइदियो भने धरातल बिर्सिन्छ के।
हो।
सो अहिले जहाँसम्म लाग्छ हामीलाई धरातल बुझाउनको लागि भए पनि हामी सडकमा छौँ, बुझ्दैछौँ। त्यो कारणले गर्दाखेरि यो प्रक्रिया हो। र म एकदमै के धन्यवाद दिन चाहन्छु भने चाहिँ तपाईँहरूले चाहिँ निरन्तर रूपमा खबरदारी गरिराख्नु भयो, निरन्तर रूपमा सचेत गराइराख्नु भयो भने हाम्रो नेताहरू पनि भोलिको दिनमा, हिजोको दिनमा हेर्नुहोस् त, 10-10 वर्ष द्वन्द्व लडेर आएका मान्छेहरू, रगत पसिना बगाएर आएको मान्छेहरू आज कहाँ छन्?
हजुर।
पछि रासोपाको त्यस्तो हालत हुनु हुँदैन। त्यसले गर्दाखेरि टाइममै सचेत गराइराख्नुपर्छ। अरूलाई भन्दा सबैभन्दा बढी ठुल्ठुलो प्रश्न, कडा प्रश्न, चेतावनी, थर्काउने, जवाब खोज्ने चाहिँ रासोपासँग गर्नुपर्छ। त्यो चाहिँ गरिराख्नुहोस् भन्छु।
अब सुन्नु भएको छ नि, तपाईँको सभापति रवि लामिछाने अहिले पनि हिरासतमा जेलमै हुनुहुन्छ होइन, न्यायिक कारागारमा हुनुहुन्छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरूको मिसन 84 कसरी सफल पार्नुहुन्छ, तपाईँहरूको रणनीति के हो बताइदिनुहोस् त।
अहिले भर्खरै पनि यहाँ हाम्रा वक्ताहरूले स्वर्णिम वाग्लेदेखि लिएर विभिन्न वक्ताहरूले भनिसक्नु, स्पष्ट पारिसक्नु भएको छ। र मैले अघि पनि तपाईँलाई भने, अबको रणनीति भनेको चाहिँ हामीले जुन मेहनत 4 वर्ष 5 वर्षमा गर्थ्यौँ, अहिलेको दुई तिहाईको सरकार कङ्ग्रेस एमाले माओवादीले चाहिँ उहाँहरूले 6 महिना 8 महिनामा यस्तो खालको माहौल क्रिएट गराइदिनु भयो कि रासोपासँग जोडिएको रासोपाको लागि बोल्ने मान्छेहरूलाई नेता बनाइदिइराख्नु भएको छ। हामीलाई चाहिने 36,000 हो, 36,000 खोज्नलाई हामीलाई 3-4 वर्ष लाग्थ्यो। तर अब यसो हेर्दै गर्दाखेरि महाधिवेशनसम्म हामीले त्यो नम्बर पाइसक्छौँ कि भन्ने खालकोमा। त्यसले गर्दाखेरि रणनीति अब जस्तो अहिले हस्ताक्षर अभियानदेखि लिएर संसदमा जुन खालको भद्र शान्त निलो क्रान्तिको प्रतीक रूपमा 17जना तपाईँको 17-20जना चाहिँ दुई तिहाईको 275 होइन लाई भारी भएको छ। त्यसले गर्दाखेरि यो एकदम स्पष्ट रूपमा देखिरहेको छ। हामीले जनताको आवाज बोलिरहेको छौँ, जनताको मुद्दा उठाइरहेको छौँ। दिन्नन् भनेपछि सडक हामीले कब्जा गर्छौँ। अहिले सदन कब्जा छ, उहाँले दुई तिहाईको दम्ब होला, तर 17जनाले 20जनाले भयो भने तपाईँको संसद चाहिँ कब्जा गइरहेको छ। हेर्नुहोस् त, हिजोको प्रधानमन्त्री तपाईँको जवाफ नदिएको जानुभएको छ, सूचीहरू बन्द गरिन्छ होइन, कुनै पनि कार्यक्रमहरू तपाईँले सबै स्थगित गरेर आएको छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ 20जनाले पनि यति काम गर्न सक्छ भनेपछि दुई तिहाई मात्र होइन, एकल बहुमतको सरकार हुँदै गर्दाखेरि रासोपाले के गर्छ भन्ने कुराहरू छ। हस्।